Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै र आरामै हुनुहुन्छ। हामी पनि सन्चै र आरामै छौँ। देख्नुभयो यी हाम्रो कोठाको अवस्था कस्तो छ। श्रीमती लाखो टोपी लाएर बसेको अवस्था छ।
छ्या।
उहाँलाई राम्रोसँग घोरेर हेर्नुहोस्। यी महिला जाडो कठिनाइले गर्दा यो टोपीको पहिरनमा आफूलाई बाँधेर राखेकी छिन्। ल साथीहरू, अब कार्यालय जाने बेला भयो। आज विशेष गरी हाम्रो गोविन्द भाइको छोराको भात खुलाइ कार्यक्रम, धन्दै मर्लगै बुलेको। सो कार्यक्रममा के कस्तो हुन्छ त्यहाँ चाहिँ अब गएर केही क्षणहरू भाइको केही क्याप्चर गर्नु मिल्यो भने पक्कै पनि उसको सम्झनाको लागि मैले यो भिडियोमा उसका केही कुराहरू चाहिँ पक्कै समेट्ने छु। साथीहरू कति बेला जाने हुन्, म अब चाँडोभन्दा चाँडो कार्यालय पुग्ने जमर्को गर्छु। Hello, good morning.
धन्दै मर्लक्कै बोलेको होइन।
Good morning.
Good morning.
के कस्तो छ?
के हाल्नु, म एक राउन्ड मारेर आइसकेँ के को। म अनुष्कालाई खाना पुऱ्याएर उता मेडिकल हुँदै एक राउन्ड रोटी पकाएर आएँ, सेल रोटी पकाएर आएँ। घाम तापेर एकछिन बसेर आएको। अनि यहाँ आयो त फेरि यहाँ त हिउँ जस्तै छ फेरि। Any comments?
केही छैन, बाहिर त अब हल्का घाम चाहिँ लाग्छ के अरे। ल फाइनली साथीहरू, अब म मुभ हुन्छु है। के कस्तो हुन्छ फेरि आफ्नोमा भेटौँला। त्यही हो।
हिउँ पर्न मात्र बाँकी छ अब। यहाँ कोठामा चिसो है।
ल फाइनली हामी आयौँ के अरे। केही छ भन्नु तँलाई आजको कार्यक्रममा?
आज हाम्रो गोविन्द भाइको चाहिँ नि छोराको चाहिँ नि भातखुलाई है, अनि हामी सबै PWID team चाहिँ नि आज हामी यहाँ भाइकोमा चाहिँ नि भातखुलाइमा।
गोविन्द भाइको भात खुलाइ के अरे छोराको पार्टिसिपेसन हुन आयौँ होइन। ल ल हिँड्न त जाऊँ। साथीहरू फाइनली हामी आइपुग्यौँ है। नवीन पनि ल गोविन्द भाइको घर। आज हामी यो नवीन आऊ। ल छोराको बाउ चाहिँ यहाँ एकदम हृदयबाट धन्यवाद र बधाई छ तँलाई होइन।
हजुर दाइ।
आज के थियो हाम्रो कार्यक्रम? बाबुको भात खुलाइको कार्यक्रम थियो होइन।
हजुर दाइ,
ल विशेष गरी चाहिँ हामी टाइगर हजुर
तपाईँहरू पालिदिनु भयो होइन, त्यसमै म अलिकति खुसी छु दाइ होइन।
आहा एकदमै
आफ्नो अफिसको अनि हाम्रो मेथाडोनको म्याडमहरू होइन, सबैजना आइदिनु भयो, हृदयदेखि नै धन्यवाद होइन, माहौल बनाइदिनु भयो एउटा।
हो नि, एकदमै हो नि पऱ्यो। Thank you हामीलाई होइन यो अवसर पनि, किन यस्तो अवसर हामीले प्रायः एटेन्ड गरिरहेको हुँदैन होइन, बिरलै हुन्छ नि त।
हजुर दाइ, हजुर दाइ। अब आफन्ती भनेको त जतिखेर पनि हुने भयो दाइ, तर कर्मथलोको मान्छे होइन, साथीभाइ कलिग भनेको एउटा ठाउँमा छ नि त दाइ।
हो नि, एक्ज्याक्टली हो नि।
म पनि भएन
यस टाइगर हेलो। ल वाट्सअप किरण?
उनीहरूमा हजुर दाइ, यार सन्चै छु यार दाइ, बाँचेकै छु।
यस एकदमै होइन हो नि।
नमस्ते।
यस क्रिस्टा होइन
नमस्ते है, अशोक दाईको ब्लगमा नमस्ते। अनि अशोक दाईको ब्लगमा चाहिँ सबैले हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै धन्यवाद।
एकदमै एकदमै ल
हेर्नु हेर्नु हेर्नुपर्छ होइन, हामीहरूले त हेर्ने अब होइन त।
हो नि हो नि। ल डबिन हेलो। डबिनलाई पनि मैले यहाँ फ्रेममा क्याच गरेँ होइन। ल फाइनल्ली हामी चाहिँ हेलो नमस्कार। ओहो सोमाया हेलो भन न, नमस्कार त भन।
हेलो नमस्ते दाइ, नमस्ते। यहाँ आउनुभयो।
ए।
यो माहौल चाहिँ जुर्यो जे भए पनि।
ए झोले थियो भर्खरै गइहाल्यो।
हजुर।
नत्र कल्याणमा पनि भेट हुन्थ्यो होइन, हिँडिहाल्यो होइन, नत्र भेट हुन्थ्यो
हो, हुन्थ्यो एकदमै। ल thank you very much दाइ।
ओके ल।
है हामी जुट्दैछौँ के अरे साथीभाइहरू सब यहीँ छ। खाना खान बसेको, अब बिस्तारै निस्किनु होला हामी है। मजाले खाइयो, 1 बजेको मिठा मिष्टान्न भोजन थियो, सोल्टीले बनाएको, सो एकदमै मिठासपूर्वक चाहिँ खाएर अब हामी समापन गर्छौँ माहौलबाट चाहिँ।
भण्डार किन नराम्रो भन्थ्यो नि, तँलाई कसरी ककर गर्ने भनेर
भाइ thank you very much, हृदयबाट धन्यवाद सम्पूर्ण जिनिसको लागि। किरण जाने होला ल, अझै बाबाई ल ल ल।
धन्यवाद है गोविन्द भाइ, हाम्रो गोविन्द भाइको चाहिँ नि गोविन्द भाइको चाहिँ एकदम मिठो खाना अनि छोराको चाहिँ नि आज भातखुलाई है राम्रो है, यस त्यसरी नै प्रगति हुनुपर्छ
गोविन्द भाइलाई विशेष गरी हो नि, हो
दाइ नै पर्छ भनेको होइन।
हाम्रो भाइको।
हो नि
र चाहिँ नि हामी सबै साथीभाइहरूले चाहिँ नि स्पेसली सबैले आएर चाहिँ नि होइन भाइकोमा आएर चाहिँ नि मिठो खाना
एकदमै
यस्तो पार्टीमा बोलाइराख्नु पर्छ
खान पायो।
हो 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 नि एकदमै।
असरै है, छुटाउनु हुन्न है।
प्रयास चाहिँ हुन्छ यो सामाजिकरणको लागि। तँलाई हृदयबाट धन्यवाद, तैँले गरेको कार्य हामीले सिक्नुपर्छ यो चाहिँ है हृदयबाट चाहिँ। डबिन ल एकदमै होइन, thank you भन्यो होला तिमीले होइन गोविन्दलाई। ल हेलो, केही छ दाइलाई thank you केही थियो यहाँ टोलीलाई
ल भाउजू जान्छु है।
होइन? केही छ तिम्रो?
के भन्ने
यो बालाई केही छ कि आमालाई केही छ कि?
मलाई अब के भन्ने ए धेरै धेरै बधाई छ, राम्रो होस्,
यो समारोहको बा आमालाई चाहिँ हो नि, विशेष गरी गोविन्दलाई यसरी नै होइन अगाडि अझ हो नि, यो चाहिँ कामना र आहा कस्तो मिठो।
अगाडि बढ्दै जाऊ होइन, अब यस्तो राम्रोसित हेर।
ल फाइनली साथीहरू हामी यहाँबाट मुभ हुन्छौँ है। विशेष गरी यो गोविन्दले आयोजना गरिरहेको यो कार्यक्रमलाई चाहिँ भेरी मच तैँले गरेको कार्य पक्कै पनि हामीले शिरोधार गरेर लिनुपर्ने हुन्छ।
हस् दाइ,
तैँले जुन सामाजिकरणमा काम गरेको छ यो सबैको लागि मेसेज हो क्या भाइ।
हस् दाइ,
अनि यो त हामीले जति पनि हुन्छ नि त्यो समाजमा भइरहेको संस्कार हो, त्यो संस्कारलाई जुन किसिमले चाहिँ अगाडि बढाइरहेको छ एकदमै हृदयबाट म इन्सपायर भएको पनि छु। अझै भिडियो हेरेर सम्पूर्ण साथीहरूलाई चाहिँ होइन हामीले हाम्रो परिवार नयाँ आउँदाखेरि गर्नुपर्ने कार्य होइन कर्तव्य चाहिँ पक्कै तैँले निष्ठावान भएर निर्वाह गरेको छ, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर दाइ, तपाईँहरूलाई पनि धन्यवाद दाइ, आएर एउटा माहौल बनाइदिनु भयो होइन, एउटा पारिवारिक वातावरण एउटा सिर्जना गरिदिनु भयो होइन, सबैजनाहरू जम्का भेट हुनुभयो होइन, त्यसको लागि तपाईँहरूलाई आएर माहौललाई पनि धन्यवाद।
हो नि, हो हो बाबु एकदमै। हस्, thank you very much बाबु, बाई बाई। तिमीलाई एकदमै धन्यवाद, हामीलाई बोलाइदेऊ, मिठो खाना खुवाइदेऊ, अनि यति राम्रो छोरा चाहिँ संसारमा लिएर आयो र यो बाबुको एकदमै हृदयबाट हामीले कामना गर्छौँ र तिम्रो पनि सुस्वास्थ्यको कामना गर्छौँ।
हस्।
त्यतातिर हामी अब यहाँबाट मुभ हुन्छौँ है। विशेष गरी भाइको कार्यक्रम समापन भयो। सो अब गोविन्द भाइको दरबार अब हामी यहाँबाट छुट्छौँ। सी you साथीहरू। साथीहरू फेरि पनि स्वागत छ। आज यो सानो भिडियो भाइ गोविन्दको यो कार्यक्रममा चाहिँ सानो छोराको भातको लाइनमा सो हामी सरिक भयौँ। सो यो भिडियोलाई मैले यहीँ क्लोज गर्न चाहेँ किनकि भाइको एउटा सम्झना स्वरूप चाहिँ यो भिडियोलाई चाहिँ मैले यहीँ समापन गर्न चाहिँ चाहेँ। सो वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको र वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल केतु यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।